सै पनि एमाले, मै पनि एमाले।
बुटवल उपमहानगरपालिकाको मेयरका उम्मेद्वार शिवराज सुवेदी नेकपा एमाले रूपन्देहीको अध्यक्ष हुनुहुन्छ। 2020 साल माघ 5 गते बुबा केदारनाथ र आमा बालुमाया सुवेदीको कोखबाट कास्कीमा जन्मनुभएका सुवेदीले राजनीतिक, सामाजिक, शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। विगत 35 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा खारिएर पार्टी राजनीतिमा सक्रिय रहनुभएका सुवेदीले ट्रेड युनियन आन्दोलनमा समेत अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। 2035-36 को विद्यार्थी आन्दोलनसँगै बर्दघाट दाउन्ने देवी माविमा अनेरा सोभियुबाट राजनीतिमा प्रवेश गर्नुभएका सुवेदी 2046 सालमा रूपन्देही ट्रेड युनियन आन्दोलन समन्वय समितिको संयोजक हुनुभयो। 2048 सालमा नेपाल स्वतन्त्र मजदुर युनियनको केन्द्रीय सहसचिव हुनुभएका सुवेदी नेकपा एमालेको पाँचौं महाधिवेशनदेखि नवौं महाधिवेशनसम्म निरन्तर महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
नेकपा एमालेको आफ्नो नवौं महाधिवेशनमा यो मुलुकलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने र आफू सरकारमा हुँदा त्यसको कार्ययोजना, त्यसको सामग्रिक विकासको योजना अगाडि हामीले सारेका थियौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तीन तहको सरकार भइसकेपछि स्थानीय तह र केन्द्र तहसँगको सरकार हामीलाई दिनुहोस्, हामी सुखी नेपाली समृद्ध नेपाल दिन्छौँ भन्ने हाम्रो एजेन्डा हो।
नवलपरासीको कोटथर गाविसको छत्तिसा मावि र हरिहर मावि परसौनी गाविसमा 4 वर्षसम्म अध्यापन गर्नुभयो सुवेदीले। 2054 को स्थानीय निर्वाचनमा तत्कालीन बुटवल नगरपालिका वडा नम्बर 9 को वडा सदस्य हुनुभएका सुवेदी त्यसै समय जीविस सदस्य हुनुभयो। 2054मा बुटवलमा नगर इन्चार्ज भई निर्वाचनमा एमालेका उम्मेद्वारलाई निर्वाचित गराउन भूमिका निर्वाह गर्नुभएका सुवेदी रूपन्देहीको दीर्घकालीन विकास नीति सम्बन्धी कार्यदलको संयोजक भई जीविस रूपन्देहीमा 2056 सालदेखि संलग्न हुनुहुन्छ।
यो उपमहानगरपालिकालाई महानगरीय कन्सेप्टका साथ लुम्बिनीसँग जोडेर समग्र रूपन्देहीको, यो लुम्बिनी सिङ्गो देश पाल्न सक्दछ, रूपन्देहीका त कुरै छोड्नुहोस्, अब यो अन्तर्राष्ट्रिय हवाई अड्डा सिद्धिएपछि, यो अन्तर्राष्ट्रिय सभा हल सिद्धिएपछि अरू हाम्रा यी पूर्वाधारहरू, हाम्रा मोडल मार्गहरू, हाम्रा सिक्स लेन सडकहरू र हाम्रा यी सबै पूर्वाधारहरू हामीले त्यस आधारमा अगाडि बढाएका छौँ। त्यो हाम्रो अहिले भनिएका चारवटा आधारलाई टेवा पुग्ने गरी यो सम्पन्न गर्ने गरी हामी एउटा बृहत्तर गुरु योजना बनाउनेछौँ।
नवलपरासीमा 2036-37 को सुकुम्बासी आन्दोलन, 2038मा जनपक्षीय सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्दा यातना र प्रशासनको वारेन्ट झेल्नुभएका सुवेदी शाही कालमा पनि हिरासतमा बस्नुभयो। 2062-63को आन्दोलनकै क्रममा बुटवलमा सख्त घाइते हुनुभएको थियो। चीन, भारत, अस्ट्रेलिया, सिङ्गापुर लगायतका देशको भ्रमण गरिसक्नुभएका सुवेदीको परिवारमा श्रीमती बिन्दुदेवी लामिछाने सुवेदी, 2 छोरी र 1 छोरा छन्। विद्यार्थी आन्दोलनबाट राजनीति थाल्नुभएकी मजदुर नेता गुमादेवी आचार्य सङ्घर्षशील महिला हुनुहुन्छ। 2030 माघ 15 गते माता मणिकला आचार्य र पिता सदानन्द आचार्यको कोखबाट जन्मनुभएकी आचार्य सामाजिक, राजनीतिक, सञ्चार लगायतका विभिन्न क्षेत्रमा योगदान छ। हाल जिफन्ट राष्ट्रिय कमिटी उपाध्यक्ष, राष्ट्रिय महिला कमिटीको अध्यक्ष र नेकपा एमाले 5 नम्बर प्रदेश कमिटीको सदस्य लगायत पार्टीको भूमिकामा हुनुहुन्छ।
स्वाभाविक रूपमा सिंहदरबारको अधिकार स्थानीय तहमा आइरहेको सन्दर्भमा न्यायालयको काम समेत उपमेयरले हेर्ने भएको कारणले गर्दाखेरि अहिले विभिन्न हिसाबले अहिले पनि महिलाहरूलाई पितृसत्तात्मक समाजको सोचका कारणले गर्दाखेरि हेर्ने दृष्टिकोण फरक छ। त्यसमा चाहिँ मैले पूर्ण रूपमा परिवर्तन गर्न चाहन्छु र महिलाहरूको हिसाबले हेर्दाखेरि अहिले आर्थिक अवस्थाले महिलाहरू अझै पनि आत्मनिर्भर बन्न सक्नुभएको छैन। त्यस्ता खाले महिलाहरूलाई सिपमूलक तालिमहरू दिने र उहाँहरूलाई व्यावसायिक बनाउने र उहाँहरूलाई आत्मनिर्भर बनाउने हिसाबले मैले योजना ल्याउने छु।
नागरिकको सेवामा निरन्तर सक्रिय गुमादेवी आचार्य अहिले बुटवल उपमहानगरपालिकाको उपप्रमुख पदमा उम्मेद्वार हुनुहुन्छ। युवा विद्यार्थी भाँटमा राजनीतिक रूपमा क्रियाशील हुँदै पार्टी राजनीतिमा सक्रिय गोमा दोस्रो संविधान सभा निर्वाचन 2070मा समानुपातिक उम्मेद्वार हुनुहुन्थ्यो। अधिकार प्राप्तिका लागि पटक पटक भएका आन्दोलनमा प्रहरीबाट गिरफ्तार समेत हुनुभएका आचार्य आधा दर्जनभन्दा बढी सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ।
उहाँले भारत, थाइल्यान्ड, इन्डोनेसिया तथा श्रीलङ्का लगायतको भ्रमण गर्नुभएको छ। हालका बुटवल उपमहानगरपालिका वडा नम्बर 13 नयाँ गाउँ बस्नुहुने आचार्यका श्रीमान तुलसीनाथ पौडेल तथा दुई छोराछोरी छन्।
सै पनि एमाले, मै पनि एमाले।